यी हुन् राम्रो नेपाली बोल्ने 12 जना चर्चित भारतीय सेलिब्रेटीहरू। नम्बर 12 अहमद खान। चर्चित भारतीय कोरियोग्राफर तथा निर्देशक अहमद खानको बुबा भारतीय मुसलमान हुन् भने आमा नेपाली हुन्। उनी पनि अलिअलि नेपाली भाषा बोल्न सक्छन् र नेपाली संस्कृतिसँग जोडिएका छन्। र सुनौ अहमद खानको नेपाली।
प्रियाक्षी, आमालाई पनि अलिकति नेपाली आउँदैछ।
वाउ।
हाम्रो आमा नेपाली छ। My mother's a Nepali.
Number 11 गोविन्दा। बलिउडका चर्चित अभिनेता गोविन्दाले नेपाली मूलकी चेलीसँग विवाह गरेका छन्। गोविन्दा नेपाल भ्रमणमा जाँदा अलिअलि नेपाली बोल्ने गर्छन् र नेपाली संस्कृति तथा खानाप्रति विशेष लगाव राख्छन्।
तपाईहरूले मलाई आमन्त्रण गर्नु भएकोमा RD release super dancer Nepali टिमप्रति म आभारी छु। धन्यवाद। राम्रो छ?
यसो राम्रो छ।
सबै राम्रो छ न?
नम्बर 10 भारती सिंह। चर्चित भारतीय कमेडियन तथा टेलिभिजन प्रस्तोता भारती सिंहका बुबा नेपाली मूलका हुन्। उनका बुबा नेपाली मूलका थिए भने आमा भारतको पन्जाब तथा उत्तराखण्ड गढवाल क्षेत्रकी हुन्। उनले आफ्नो नेपाली रगतको बारेमा खुलेर कुरा गरेकी छिन् र नेपाली खाना तथा संस्कृतिप्रति प्रेम व्यक्त गर्छिन्। उनी नेपाली शब्दहरू प्रयोग गरेर पनि बोल्छिन्।
त सबैलाई ढोक दिन्छु। म ठिक छु। आज हाम्रो केटा आएछ जसको नाम छ रोहित। यति मलाई यति ऊ केटा राम्रो लाग्छ कि ऊ केटाले सानो उमेरमै मिडियामा आएर यति नाम गरेको कि मेरो घरको सबै केटीहरू छ यसको फ्यान छ।
नम्बर 9 नरेन्द्र मोदी। विश्वका शक्तिशाली नेता एवं भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल भ्रमण र नेपाली समुदायलाई सम्बोधन गर्ने क्रममा धेरै पटक नेपाली शब्द र वाक्य प्रयोग गरेका छन्। विशेष गरी नेपाल र भारतको सम्बन्धबारे नेपालीमै बोलेका उनका क्लिपहरू निकै चर्चित बनेका थिए। उनी सिक्किम जस्ता ठाउँमा पनि नेपाली बोल्न रुचाउँछन्।
नेपाल आउँदा मलाई कुनै राजनीतिक भ्रमण भन्दा अलग एउटा छुट्टै आध्यात्मिक अनुभूति हुन्छ। बुद्ध जयन्तीको पावन अवसरमा।
नम्बर 8 प्रेमसिंह तामाङ। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ, जसलाई पीएस गोले भनेर पनि चिनिन्छ, नेपाली भाषाका प्रभावशाली वक्ता हुन् प्रेमसिंह तामाङ। उनले सरकारी कार्यक्रमदेखि सार्वजनिक सभासम्म अधिकांश सम्बोधन नेपालीमै गर्ने गरेका छन्।
म एउटा खेल प्रेमी भएकोले गर्दा हाम्रो नेपालको फुटबल प्लेयर एकजना साम्बा भन्ने बहिनी, साम्बा, ऊ केही कारणले इन्जुर थियो सायद, मलाई लाग्छ, यदि म गल्ती होइन भने ऊ इन्जुर थिए।
नम्बर 7 ज्योतिरादित्य सिन्धिया। भारतका सञ्चार तथा उत्तर पूर्वी क्षेत्र विकास मन्त्री ज्योतिरादित्य सिन्धियाले आफूलाई नेपाली आमाको छोरा भनेका छन्। उनको आमाको पक्ष नेपालको प्रसिद्ध राणा वंशसँग जोडिएको छ। सिक्किमको कार्यक्रममा उनले नेपाली भाषामा पुरै प्रेस कन्फरेन्स नै सम्बोधन गरेका थिए।
मेरो मुवा नेपाली, मेरो आजी अम्माको मुवा पनि नेपाली छ, अनि मेरो धर्मपत्नी बरोडाकी राजकुमारी त्यनकी मा मुवा पनि नेपाली छ।
नम्बर 6 महिमा चौधरी। बलिउड भारतीय अभिनेत्री महिमा चौधरीकी आमा नेपाली मूलकी हुन्। महिमा चौधरीको जन्म दार्जिलिङमा भएको थियो र उनकी आमा नेपाली मूलकी हुन्। महिमा स्वयं पनि बेला बेलामा आफू नेपाली गोर्खाली भएको बताउने गर्दछिन्। उनी नेपाली भाषामा सहज बोल्न सक्छिन्।
यस्तो लाग्छ? लाग्छ। राम्रो लाग्छ सुनेर। म अहिले अलिकति बिर्सेँ, यहाँ प्र्याक्टिस गर्ने एउटै फ्रेन्ड छ नेपाली, अन्त म मेरो बहिनी कोड ल्याङ्ग्वेज हाम्रो नेपाली हो।
नम्बर 5 गीताञ्जली थापा। राष्ट्रिय पुरस्कार विजेता अभिनेत्री गीताञ्जली थापा सिक्किमको गान्तोकमा जन्मिएकी हुन्। उनी नेपाली भाषा र संस्कृतिमा गहिरो जरा भएको कलाकार हुन् र नेपाली फिल्ममा पनि काम गरिसकेकी छिन्।
उत्साह, एक्साइटमेन्ट। श्री इन्द्रबहादुर राईको कथाहरू हामीले स्कुलमा पढ्नु पर्थ्यो अनि उहाँको कथामा आधारित फिल्ममा काम गर्ने मौका पाउँदा म धेरै उत्साहित थिएँ।
नम्बर 4, उदित नारायण। उदित नारायण हिन्दी र नेपाली सङ्गीतका सुपरहिट गायक हुन्। उनको जन्म नेपालको सप्तरीमा भएको थियो र उनले आफ्नो सङ्गीत यात्रा नेपालबाटै सुरु गरेका थिए। सुरुका दिनमा उनले नेपाली रेडियो र सङ्गीत क्षेत्रमा काम गरे। त्यसपछि करियर बनाउन भारत पुगे। पछि बलिउडमा उनको आवाज यति धेरै लोकप्रिय बन्यो कि 90को दशकदेखि उनले सयौं सुपरहिट गीत गाए। नेपाली भाषा उनको मातृभाषा जस्तै भएकाले उनी आज पनि निकै मिठो र शुद्ध नेपाली बोल्ने गर्छन्।
नमस्कार, म उदित नारायण झा। आज कैलाशा स्टुडियोमा मुम्बईमा एउटा मिठो नेपाली गीतको रेकर्डिङ भएको छ।
नम्बर 3, पवन चामलिङ। सिक्किमका पूर्व मुख्यमन्त्री पवन चामलिङ नेपाली भाषाका निकै बलिया वक्ता मानिन्छन्। उनले धेरै सार्वजनिक कार्यक्रममा नेपाली भाषामै सम्बोधन गरेका छन्। भारतीय राजनीतिमा नेपाली भाषाको पहिचान बढाउन उनको ठुलो योगदान मानिन्छ। पवन कुमार चामलिङ नेपाली भाषाका प्रख्यात लेखक पनि हुन् र सिक्किमको अफिसियल भाषा पनि नेपाली नै हो।
तर अब नेता चाहिँ कस्तो हुनुपर्ने, कस्तो नेता बनाउनु पर्ने, कसलाई देश जिम्मा लाउनु पर्ने, कसलाई राज्य जिम्मा लाउनु पर्ने भन्ने प्रजातन्त्रमा जनताको पनि ठुलो जिम्मेवारी छ। त्यसकारणले।
Number 2, Prashant Tamang. Indian Idol season 3 का विजेता प्रशान्त तामाङ नेपाली मूलका चर्चित गायक तथा नायक थिए। उनको जन्म भारतको दार्जिलिङमा भएको थियो र नेपाली भाषामा उनको पकड निकै बलियो थियो। त्यसैले नेपालमा पनि उनी अत्यन्त लोकप्रिय बने। 2026मा 43 वर्षको उमेरमा उनको निधन भएपछि सम्पूर्ण नेपाली भाषी समुदाय भावुक बनेका थिए।
डाँडाकाँडामै जन्मियो होइन। अब दार्जिलिङ र नेपालको भनौँ न त्यो बोर्डर के नै छ र, केही छैन, एउटा बाँसले छुट्याएको मात्रै हो। तर हाम्रो बोल्ने सबै।
नम्बर 1, मनीषा कोइराला। 90को दशककी बलिउड सुपरस्टार मनीषा कोइराला वास्तवमा नेपाली हुन्। उनी नेपालको चर्चित कोइराला परिवारबाट आएकी हुन्, जसले नेपाललाई प्रधानमन्त्री समेत दिएको छ। नेपाली भाषा उनको मातृभाषा भएकाले उनी निकै शुद्ध नेपाली बोल्छिन्। बलिउडमा ठुलो सफलता पाए पनि उनले आफ्नो नेपाली पहिचान कहिल्यै बिर्सिनन्।
अब म सोचिरहेको छु, म 50 वर्षको पनि भएँ, अब चाहिँ नि म अब नेपालैमा आएर केही गर्ने, के गर्ने भनेर चाहिँ सोचेको छैन। मेरो कथाहरू छ दिमागमा, सायद निर्देशक गर्छु कि सायद किताबै लेख्छु कि सायद।
र यीमध्ये तपाईँलाई कुन भारतीय सेलिब्रेटीको नेपाली मन पर्यो कमेन्टमा लेख्नुहोला अनि भिडियोलाई लाइक गरी हाम्रो आइडीलाई फलो गरिदिनु होला। धन्यवाद।